प्रधानमन्त्रीले नचाहँदा नचाहँदै पनि गोली चल्न थालिसकेको थियो। दरबारको तर्फबाट परिचालित हतियारधारीहरूले ललितपुर र भक्तपुरमा गोली चलाएको गोप्य सूचना पाएपछि मरिचमानले आफूलाई निरीह देखिसकेका थिए। कमल ढकालद्वारा लिखित प्रकाशनको क्रममा रहेको सल्यानदेखि सिंहदरबारसम्मको सङ्घर्ष पुस्तकमा मरिचमानले लेखकलाई भनेका छन्,
कुतत्वले जनमानसलाई उत्तेजनामा ल्याउने काम गर्यो। राजा पनि जनता मार्ने योजनामा थिएनन्, म पनि थिइनँ। तर गोली किन चल्थ्यो त्यो मलाई नै थाहा भएन। मान्छे मर्नु मेरो लागि हृदयविदारक थियो।
राजा, प्रधानमन्त्री, गृहमन्त्री र सिडिओको आदेश बिना आन्दोलनमा गोली हानेर 45 जनाको ज्यान लिने काम भयो। त्यसो भए त्यो गोली कसरी चल्यो त? मरिचमानले नै कसको आदेशले गोली हानियो भनेर सिडिओलाई सोद्धा ब्याकअपमा आएको फौजले हानेको र उसलाई सोझै दरबारबाट आदेश आएको भन्ने जवाब।